22 घण्टासम्म लोड सेडिङमा रहेको देशलाई अन्धकार मुक्त गर्ने उज्यालोका नायक उपमा पाएका कुलमान घिसिङलाई सरकारले बर्खास्त गरेपछि जनआक्रोश तीव्र बनेको छ भने राजनीतिक रूपमा समेत तरङ्ग पैदा गरेको छ। राम्रो काम गरेको व्यक्तिलाई विभूषित गर्नुको साटो उल्टै कारवाही गरेर अपमानित गरेको भन्दै नागरिकहरू सरकारको निर्णय विरुद्ध सडकमा उत्रिएका छन्। घिसिङलाई पदबाट हटाउने निर्णयको विरुद्धमा मंगलबार काठमाडौँको माइतीघरमा स्वतन्त्र नागरिकको तर्फबाट युवाहरूले प्रदर्शन गरेका हुन्। यस क्रममा प्रदर्शनकारी र प्रहरी बीच धक्कामुक्कीको अवस्था सिर्जना भयो। माइतीघरबाट प्रदर्शन सुरु गरेका उनीहरूले बानेश्वर चोकसम्म आइपुग्दा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीसँग घम्सा घम्सी भएको हो।
कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो, कुलमान घिसिङ हिरा हो। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। भ्रष्ट ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी पाइँदैन, कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
कुलमानलाई हटाउने निर्णयको विरोधमा राजनैतिक दलहरूले पनि समर्थन जनाएका छन्। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठ, केन्द्रीय सदस्य गणेश कार्की लगायतका युवाहरूको सहभागिता रहेको थियो। यस्तै नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलहरूले पनि प्रदर्शनलाई समर्थन गरेका छन्। यस्तै कुलमानलाई बर्खास्त गर्ने निर्णय लगत्तै मंगलबार बिहानैदेखि काठमाडौँको रत्न पार्क स्थित विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। प्राधिकरण कार्यालयभित्र सञ्चारकर्मीलाई समेत प्रवेश गर्न रोक लगाइएको छ। विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा आएका छौँ। विशेष गरेर हिजो मात्रै मन्त्री परिषदको निर्णयअनुसार कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको छ भने हितेन्द्र देव शाक्यलाई चाहिँ नियुक्त गरिएको छ। यतिखेर नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीहरू तैनाती रूपमा राखिएको छ भने मिडियालाई पनि भित्र प्रवेश गर्न रोक दिएको छ। हामी भित्र जान खोज्दै गर्दा, बुझ्नका लागि जाँदै गर्दा पनि मिडियालाई पनि अलाउड छैन, भित्र जान दिएको छैन भन्ने हामीलाई भनेर चाहिँ बिचमै रोकिएको छ, गेटमै रोकिएको छ। 2078 साउन 25 गते विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमानलाई सरकारले उनको कार्यकालको समय अवधि नसकिँदै हटाउने निर्णय गरेपछि विवादमा परेको छ। कुलमानलाई हटाउने निर्णय गरेको मन्त्री परिषदले लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीको सालो नाता पर्ने हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। 2077 माघ 27 गते काम गर्न नसकेको भन्दै तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले शाक्यलाई हटाएर कुलमानलाई नियुक्त गरेको थियो। तर उनै कुलमानलाई वर्तमान ओली नेतृत्वको सरकारले असक्षमताको दाग लगाउँदै हटाएपछि एकाएक जनआक्रोश बढ्दै गएको छ। प्रदर्शनकारीहरूले प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजी समेत गरेका छन्।
घाटामा गइराखेको लोड सेडिङले व्याप्त भएको विद्युत प्राधिकरणलाई लोड सेडिङ हटाउने मात्रै होइन, उहाँले नाफामा समेत लगेको, नाफामा लगेको मात्रै होइन, उहाँले विद्युतै निर्यातसम्म गर्न पुगेको होइन। यसरी हटाउनु भनेको बदनियत हो र जुन ट्रङ्क र डेडिकेटेड लाइनको जुन 22 अर्ब काम जुन उठ्न बाँकी छ त्यो व्यापारीहरूको पनि चलखेल छ, यसमा कमिसनको खेल छ, बदमासी छ। त्यसैले हामीले उहाँलाई पुनर्बहाली हुनुपर्छ।
यो अरू केही पनि कारण होइन कि केपी ओलीले आफ्नो साला आफ्नो नातेदारलाई त्यो ठाउँमा पुर्याउनु पर्ने, आफू सत्तामा रहँदै त्यो ठाउँको पोस्ट आजीवनको सुख सुविधा सयर गराउन आफ्नो मान्छे पुर्याउनु पर्ने। यता प्रचण्डलाई बेलायतको सदनमा सहित टिआरसी विधेयक छ नि जुन, तेरो मान्छे निकालेर यहाँ तेरो र मेरो गरियो नि त। हिजो कुलमान घिसिङलाई माओवादीतिर ट्याग झुन्डाइयो, उहाँ एउटा सारा आम नेपाली जनताको चाहिँ प्रतिनिधि हो भनेर भनिएन क्या यहाँ।
एउटा कुलमान घिसिङको पछाडि लागेर आधी रातमा जनतालाई अँध्यारोमा राख्ने जुन अभिष्टताका साथ कमिसनले रमाउनका लागि जुन खेल खेलियो र कुलमानमाथि जुन अन्यायपूर्ण व्यवहार गरियो, यो घोर र निन्दनीय व्यवहार हो भनेर भन्न चाहन्छु।
देशको राजनैतिक कोर्स राजतन्त्र कि गणतन्त्र भन्नेमा गुज्रिरहेको अवस्थामा सरकारले एकाएक कुलमान घिसिङलाई हटाएर जनताको ध्यान डाइभर्ट गर्न खोजे जस्तो देखिए पनि अन्तर्यमा भने उनलाई हटाएरै छाड्ने उद्देश्य पूर्ति गरेको देखिन्छ। यो सँगै जनता सडकमा उत्रिन बाध्य भएका छन्। तर सरकारले भने देशमा केही नभएको जस्तो गरी हलुक्का टिप्पणी गरिरहेको छ। मंगलबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले घिसिङको पक्षमा सडक र सामाजिक सञ्जालमा भइरहेको विरोधलाई सामान्य रूपमा लिएको टिप्पणी गरे। सरकारको निर्णयमा असहमति जनाउने अधिकार सबैमा हुने भन्दै त्यसलाई सरकारले अन्यथा नलिएको उनको भनाइ छ।
जे चिज आजको आवश्यकता हो त्यही गरे हो। त्यस कारणले यसमा चाहिँ नाफा नोक्सान भन्ने कुरा हुँदैन। परिस्थिति चाहिँ आफै सम्हालेर जान्छ। सडक त मान्छे चाहिँ यो लोकतन्त्र निस्कन सकिहाल्छ नि।
सरकारले गरेको निर्णयमा असहमति जनाउने पनि अधिकार छ, समर्थन गर्ने पनि अधिकार छ। अब असहमति भयो भने मान्छेले चाहिँ वक्तव्य दिन सक्छ, मान्छेले जुलुस निकाल्न सक्छ, गर्न सकिहाल्छ। त्यसलाई हामीले अन्यथा माने पनि छैनौँ, होइन। यो लामो लामो छलफल गर्ने पिरियडै होइन, सन्दर्भै होइन।
सुक्खायाम सुरु भएसँगै बिजुली उत्पादन घट्दा भारतबाट आयात हुने बिजुली कटौती हुँदा उद्योगीहरूले लोड सेडिङको मार खेप्नु परेको छ। तर सर्वसाधारण नागरिकहरूले लोड सेडिङ बेहोर्नु परेको छैन। यसमा स्वयं कुलमान घिसिङले समेत सर्वसाधारणले लोड सेडिङको मार खेप्नु नपर्ने दावी गर्दै आएका थिए। तर यो सरकार गठन भएदेखि नै निरन्तर निशानामा परेका उनलाई हटाएर सरकारले उद्योगी पोस्ने र जनतालाई अन्धकारमा राख्ने रणनीति अनुसार कारवाहीको धन्दा चलाएको कुनै दुविधा छैन, जसको पुष्टि सरकारकै कार्यशैलीबाट हुँदै गएको छ भने कुलमानलाई हटाउने निर्णय सरकारकै लागि भारी पर्ने संकेत देखिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।